नमस्कार सम्पूर्ण कक्षा 11 मा पढ्ने भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई युनिट 9 ल्याङ्ग्वेज सेक्सनको युनिट 9 को वर्किङ विथ वर्ड्सको भोक्याब्सलाई आज यहाँ लिएर आएको छु र यो टेक्स्चुअल क्वेसन हो र यो टेक्स्चुअल क्वेसनको मैले model multiple choice for exam based बनाएर सल्भ गरिदिएको छु र यो सजिलो र इजी वेमा र यो धेरै नै इम्पोर्टेन्ट छ तपाईहरुको लागि र यसलाई मैले नेपालीमा पनि तपाईहरुलाई चाहिँ भनिदिएको छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो र यो पनि धेरै नै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र तपाईहरुको यो मल्टिपल चोइस युनिट 9 को भोकाबुलरिज विथ वर्ड्ससँग रिलेटेड मैले मल्टिपल चोइस बनाइदिएको छु र यसको आन्सर पनि यहाँ राखिदिएको छु ताकि तपाईहरुलाई बुझ्नलाई साह्रै सजिलो होस् भनेर। The system that completely separated black people from white people भनेर चाहिँ एउटा सोधेको छ। कालो मानिसहरूलाई सेता मानिसहरूबाट पूर्ण रूपमा अलग पार्ने व्यवस्था भनेको छ। त्यहाँ डेमोक्रेसी, एपार्थाइड, फ्रिडम र इक्वालिटी भनेको छ। यो मध्येको तपाईहरुले चाहिँ अब यो कालो मानिसलाई सेतो मानिसहरूबाट पूर्ण रूपमा अलग गर्ने व्यवस्था भनेको चाहिँ यो चाहिँ अपार्थाइड भनेर बुझ्नुहोला। त्यस्तै गरेर नम्बर 2 मा छ फर्मल अब्जेक्सन भनेको छ औपचारिक आपत्ति के हो त भनेर तपाईहरुलाई चारवटा अप्सन दिएको छ। सेलिब्रेसन, प्रोटेस्ट, क्याम्पिङ र इनोग्रेसन भनेर तपाईहरुलाई दिएको छ। यो मध्येको तपाईहरुको चाहिँ औपचारिक आपत्ति भनेको जसलाई हामी चाहिँ विरोध भन्छौँ, त्यसो भएको हुनाले तपाईहरुले प्रोटेस्ट भनेर लेख्दाखेरि धेरै राम्रो हुनेछ। त्यहाँ उत्सव, विरोध, अभियान र उद्घाटन भनेर वर्डहरू दिएको छ। त्यो मध्येको तपाईहरुले चाहिँ प्रोटेस्ट भनेर लेख्नुहोला, विरोध भनेर लेख्दा धेरै राम्रो हुन्छ। त्यस्तै नम्बर 3 मा छ an ethnic group of people भनेर सोधेको छ। एउटा जातीय समूहका मानिसहरू भनेर तपाईहरुलाई चाहिँ चारवटा दिएको छ। त्यसमा चाहिँ ट्रिप भनेको चाहिँ जमात भन्छ नि, अनि नेसन भनेको राष्ट्र, पार्टी भनेको पार्टी नै भइहाल्यो, कम्युनिटी भनेको समुदाय। त्यो मध्येको चाहिँ एउटा जातीय समूहका मानिसहरू भनेको चाहिँ के हो त भन्दा तपाईहरुले त्यसलाई चाहिँ ट्रिप भन्नुपर्ने हुन्छ, जसलाई जमात भनेर भनिन्छ। त्यस्तै नम्बर 4 मा छ an act undertaken to achieve a set goal भनेर तपाईहरुलाई सोधेको छ। 4 मा निश्चित लक्ष्य प्राप्त गर्न गरिएको कार्य भनेको छ। त्यसमा चारवटा अप्सन दिएको छ तपाईहरुलाई, प्रोटेस्ट, क्याम्पिङ, इनोग्रेसन र सेलिब्रेसन भनेर तपाईहरुलाई दिएको छ। र निश्चित लक्ष्य प्राप्त गर्न गरिएको कार्यमध्ये कुन चाहिँ हो भनेर सोधेको छ। विरोध, अभियान, उद्घाटन र तपाईहरुको उत्सव भनेर दिएको छ। त्यो मध्येको तपाईहरुले चाहिँ अभियानलाई चाहिँ राइट गर्नुपर्ने हुन्छ अथवा क्याम्पिङलाई तपाईहरुले राइट गर्नुपर्ने हुन्छ। त्यस्तै नम्बर 5 मा छ the formal beginnings of an movement भनेर सोधेको छ। नम्बर 5 मा कुनै पनि आन्दोलनको औपचारिक सुरु भनेर सोधेको छ। प्रोटेस्ट हो कि क्याम्पिङ हो कि इनोग्रेसन हो कि सेरेमनी हो भनेर तपाईहरुको सोधेको छ। कुनै पनि आन्दोलनको औपचारिक सुरुवातलाई के भनिन्छ भनेको छ। त्यसलाई चाहिँ इनोग्रेसन भनेर भन्नु पर्यो अथवा तपाईहरुले उद्घाटन भन्नु पर्यो। त्यहाँ तपाईहरुलाई विरोध, अभियान, उद्घाटन र समारोह भनेर चारवटा वर्ड दिएको छ। त्यो मध्येको तपाईहरुले इनोग्रेसन भनेर राइट गर्नुपर्ने हुन्छ अथवा उद्घाटन भनेर राइट गर्नुपर्ने हुन्छ। त्यस्तै नम्बर 6 मा छ a strong feeling of excitement and happiness भनेर सोधेको छ। उत्साह र खुसीको बलियो अनुभूति भनेर सोधेको छ। अब त्यसमा चाहिँ तपाईहरुलाई एक्सहिलेरेसन भनेर दिएको छ। एउटा चाहिँ 6 मार्क्समा तपाईको उत्साह अथवा उल्लास भनेको हो यो। त्यस्तै नम्बर बी मा छ तपाईहरुको चाहिँ इमान्सिपेसन भनेर वर्ड दिएको छ। त्यो भनेको मुक्ति भनेको, जोय भनेको आनन्द खुसी भन्ने बुझिहाल्नुभयो, फ्रिडम भनेको स्वतन्त्रता भयो। त्यो मध्येको कुन चाहिँ मिल्छ भनेर तपाईहरुलाई सोधेको छ। उत्साह र खुसीको यो चाहिँ बलियो अनुभूति भनेको छ नि त, strong feeling of excitement and happiness भनेपछि तपाईहरुले एक्सिलेरेसन भनेर लेख्दा बढी राम्रो हुन्छ। उल्लाह अथवा उत्साह अथवा उत्साह भनेर तपाईहरुले लेख्दा बढी राम्रो हुन्छ। त्यस्तै नम्बर 7 मा छ being set free from legal, social or political restriction भनेर तपाईहरुलाई सोधेको छ 7 मा। कानुनी, सामाजिक वा राजनैतिक प्रतिबन्धबाट मुक्त गरिएको अवस्था भनेर तपाईहरुलाई चाहिँ भनेको छ। त्यसमा कुन चाहिँ मिल्छ भनेर सोधेको छ। र तपाईहरुलाई चाहिँ त्यहाँ दिएको छ चारवटा अप्सनहरू, फ्रिडम, जस्टिस, इमान्सिपेसन र डेमोक्रेसी भनेको छ। स्वतन्त्रता, न्याय, मुक्ति र लोकतन्त्र मध्ये कुन मिल्छ भनेको छ। तपाईहरुले चाहिँ त्यसमा कानुनी, सामाजिक वा राजनीतिक प्रतिबन्धबाट मुक्त गरिएको अवस्था भनेपछि त मुक्ति भन्ने मिल्ने भयो, इमान्सिपेसन भनेर लेख्नुहोला। त्यस्तै नम्बर 8 मा छ all my efforts to convince her for the tour were भनेर सोधेको छ। नम्बर 8 मा चाहिँ उसलाई घुमाउन मनाउनका लागि मैले गरेका सबै प्रयासहरू भनेर चाहिँ सोधेको छु, थिए भनेको छ। अब हडल्ड अप भनेको तन्किएर बसेको, अनि फर्टाइल भनेको चाहिँ व्यर्थ, अनि त्यस्तै गरेर इरिटेसन भनेको झर्को, र चाहिँ फिब्ली भनेको कमजोर रूपमा भनेको छ। त्यो मध्येको कुन चाहिँ हो त भनेर तपाईहरुलाई सोधेको छ। र उसलाई घुमाउन मनाउनका लागि मैले गरेका सबै प्रयासहरू व्यर्थ थिए भन्दा बढी राम्रो हुन्छ। त्यसैले तपाईहरुले फर्टाइल भनेर लेख्दाखेरि धेरै राम्रो हुन्छ अथवा छान्दा धेरै राम्रो हुन्छ। गरेर तपाईहरुको 9 नम्बरमा छ the lost traveller भनेको छ under a shelter made of branches and leaves भनेर सोधेको छ 9 मा। हराएका यात्रु पात डालले बनेको ओत मुनि बसेका थिए भनेर त्यहाँ भनेको छ। अनि त्यसमा तपाईलाई वर्ड दिएको छ एउटा चाहिँ ग्राटिङ भनेर चाहिँ कर्कस, त्यस्तै गरेर अकवार्डली भनेर दिएको छ। अकवार्डली भनेको चाहिँ असजिलोपन भनेको हो। त्यस्तै हडल्ड अप भनेको छ, हडल्ड अप भनेको तन्किएर बसेको। त्यस्तै मम्बलिङ भनेर सोधेको छ, मम्बलिङ भनेको बरबराउँदै भनेर चारवटा अप्सनहरू दिएको छ। त्यो मध्येको तपाईहरुले हराएका यात्रु पात डालले बनेको ओतमुनि तन्किएर बसेका थिए भन्दाखेरि बढी राम्रो हुन्छ। त्यसैले तपाईले हडल्ड अप भनेर लेख्दाखेरि धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। त्यस्तै नम्बर 10 मा छ her rude behavior was the main cause of for him भनेर सोधेको छ नम्बर 10 मा। उसको रुखो व्यवहार उसको लागि को मुख्य कारण थियो भनेर सोधेको छ। इरिटेसन, फिब्ली, फर्टाइल र अकवार्डली भनेर चाहिँ सोधेको छ। तपाईहरुलाई चारवटा झर्को, कमजोर रूपमा, व्यर्थ र असजिलोपन भनेको छ। त्यो मध्येको तपाईहरुले चाहिँ बेटर चाहिँ झर्को भनेर लेख्नु पर्यो। Cause of irritation for him भन्दा बढी राम्रो हुन्छ, त्यसैले इरिटेसन भनेर लेख्नु होला। त्यस्तै नम्बर 11 मा छ she moved in the room thinking that I was watching भनेर सोधेको छ। म हेरेको ठानेर ऊ कोठाभित्र हिँडिरहेकी थिइन् भनेर चाहिँ एउटा क्वेसन छ। अनि त्यहाँ मम्बलिङ भन्ने दिएको छ, मम्बलिङ भनेको बरबराउँदै, अकवार्डली भनेको चाहिँ असजिलोसँग, हडल्ड अप भनेको चाहिँ तन्किएर र ग्राटिङ भनेको चाहिँ कर्कस भनेको छ। त्यो मध्ये असजिलोसँग भन्ने तपाईहरुले बी नम्बरको छान्दा राम्रो हुन्छ। अकवार्डली भनेर चाहिँ असजिलोसँग भन्ने कुरा लेख्दा धेरै राम्रो हुन्छ। त्यस्तै गरेर तपाईहरुको नम्बर 12 मा लेखेको छ, सोधेको छ she is something but I can't hear her भनेर सोधेको छ। यो नम्बर 12 मा उनले केही रहेकी छिन् तर म सुन्न सक्दिनँ भन्ने एउटा क्वेसन छ। म सुन्न सक्दिनँ भनेर चाहिँ एउटा क्वेसन तपाईहरुलाई दिएको छ। त्यहाँनिर उनले केही रहेकी छिन् तर म सुन्न सक्दिनँ भनेर तपाईलाई चारवटा अप्सन दिएको छ। मम्बलिङ र इरिटेसन, फिब्ली र फर्टाइल भनेको छ नि त। बरबराउँदै असजिलो, सरी बरबराउँदै झर्को, कमजोर रूपमा र व्यर्थ भनेर सोधेको छ। सी is भन्दाखेरि तपाईहरुले चाहिँ mumbling somethings but I can't hear her, उनले चाहिँ बरबराउँदै, उनले केही बरबराउँदै रहेकी छिन् तर म सुन्न सक्दिनँ भन्दा बढी राम्रो हुन्छ नि त। त्यसो भएको हुनाले तपाईहरुले मम्बलिङ भनेर लेख्नु होला। त्यस्तै नम्बर 13 मा छ when I met my sister after a long time she talked to me in a voice भनेर सोधेको छ। धेरै समयपछि दिदी भेट्दा उनले मसँग स्वरमा कुरा गरिन् भनेर सोधेको छ। यसमा चाहिँ ग्राटिङ भनेर कर्कस भनेर दिएको छ। त्यस्तै फिब्ली भनेको कमजोर रूपमा भनेको छ। अकवार्डली भनेको असजिलोसँग भनेको छ। हडल्ड अप भनेको तन्किएर भन्ने छ। त्यसमध्येको बेटर आन्सर तपाईहरुले फेब्ली भनेर लेख्नु होला, कमजोर रूपमा भनेर लेख्दा धेरै राम्रो हुन्छ भाइ बहिनीहरू।
Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।